हाल काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 26वटा विदेशी र 3वटा नेपाली गरी 29वटा एयरलाइन्सले उडान गर्दै आएका छन्। यो विमानस्थल बिहान 6 बजेदेखि मध्यराति 3 बजेसम्म सञ्चालन हुँदै आएको छ। सरकारले 15वटा अन्तर्राष्ट्रिय एयरलाइन्सको उडान शुक्रबार मध्यरातिदेखि रोकिने जनाएको थियो। यो सबै हवाई उडान बन्द हुने भएका छन्। सरकारले यसअघि पश्चिम एसिया अन्तर्गत खाडी मुलुक टर्की, मलेसिया, दक्षिण कोरिया र जापानबाट आउने तथा ती मुलुकलाई ट्रान्जिट बनाई जुनसुकै मुलुकबाट आउने यात्रुलाई 20 मार्च 7 गते शुक्रबार मध्यरातिदेखि लागू हुने गरी 15 अप्रिल वैशाख 3 गतेसम्म आगमनमा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। आवागमनमा सरकारले दोस्रो पटक गरेको कडाइसँगै मध्यपूर्वका एयर अरेबिया, फ्लाइ दुबई, युएईको Etihad Airways, Jazeera Airways, Oman Air, Salam Air र कतार एयरवेजको उडान रोकिने भएको छ। युरोप जोड्ने टर्किस एयरलाइन्स तथा पूर्वी एसियाबाट काठमाडौँ आउने हङकङको क्याथे ड्रागन, दक्षिण कोरियाको कोरियन एयर, मलेसियाको मलेसियन एयरलाइन्स, मालिन्दो एयरको पनि शनिबार बिहानदेखि उडान रोकिने भएको छ। त्यस्तै मध्यपूर्वमा उडान गर्दै आएका नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सका उडान पनि रोकिनेछन्। सरकारले भारत, थाइल्यान्ड, बङ्गलादेश, सिङ्गापुर र भुटानबाट नेपाल आउने तथा नेपालबाट यी मुलुक जाने एयरलाइन्सलाई रोकेको थिएन। अब ती सबै उडान समेत रोकिनेछन्।